नमस्कार। छत्रेश्वरी गतिविधि कार्यक्रममा सन्तोष घर्तीको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम छत्रेश्वरी गाउँपालिका सल्यानको आर्थिक सहयोगमा नागरिक सूचना केन्द्र सल्यानले उत्पादन गरेको कार्यक्रम हो। छत्रेश्वरी गतिविधि कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका सल्यानबाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतको विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका वडा नम्बर 4 बाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष छविराज केसीज्यूसँग छलफल गर्दैछौँ।
अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ अध्यक्ष भएको कार्यकाल 3 वर्ष बित्यो।
हजुर,
यो अवधिमा तपाईँले वडालाई दिएको परिवर्तन के के हुन सक्छ?
छत्रेश्वरी 4 नम्बरको वडा तपाईँको एकदम छत्रेश्वरीकै विकट ठाउँ पनि यही वडा र यता भूगोल पनि यो ठुलो भएको हुनाले हामीले पहिलो वर्ष पनि अब यहाँ बजेट त अब धेरै आयो, जस्तै वडाको स्लिप मतलब 50 लाख भए पनि हामीले प्रदेशबाट अथवा सङ्घबाट पालिकाबाट गरेर हामीले जस्तै अब विशेष गरी छत्रेश्वरी 4 नम्बर वडाको टोल नम्बर 3 प्रिबै खोला भन्ने ठाउँमा पहिलो वर्ष हामीले जे लगानी छ त्यहाँ लगायौँ। जस्तै त्यो विकट ठाउँमा हामीले घर घरमा बाटा अक्कासीको बाटामा एउटै बाटो त्यहाँ गाउँतिर अक्कासी भन्ने ठाउँमा झङ्खनीबाट लिँदै गर्दा लगभग 50 लाख रुपियाँ त्यहाँ त्यति खर्च भयो। त्योदेखि एउटा हामीले त्यो एउटा त्यहाँ विद्यालय झङ्खानी विद्यालयमा पनि एकदम नाजुक अवस्था भएको हुनाले हामीले 2.5-3 लाख रुपियाँ त्यो विद्यालयमा प्लास्टरको भनेर रकम छुट्याएका थियौँ। त्यसै गरी अब त्यहाँ एउटा खोला गाउँ भन्ने बाटो थियो सर, त्यही ठाउँमा त्यहाँ पनि हामीले बजेट हाल्यौँ, त्यो गाउँमा पनि रोड पुर्यायौँ। त्यसै गरी अब त्यो चाख्लेबाट जोड्ने बाटो एउटा निगालचुला छेर्न जो कि झ्यामबाट आउने रोल्पाको बाटोको सिमानासम्म त्यो बाटो लिनको लागि 15 लाखको रुपियाँ पालिकाबाट हामीले अध्यक्षज्यूसँग अब धेरै अब त्यसको धेरै माग गरेपछि त्यहाँ पनि काम भयो र हामीले अब छत्रेश्वरी 4 नम्बरको वडामा काम अत्यन्तै गऱ्यौँ र त्यहाँ थुप्रै काम अझै पनि धेरै बाँकी छन् सर गर्नलाई।
निर्वाचन बेलामा जनतालाई पक्कै पनि तपाईँले कुनै प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो, ती प्रतिबद्धताहरू पुरा हुनका लागि सम्भव भएका छन् या छैन?
हजुर, यस्तो छ सर, जस्तै हामीले भने मैले जस्तै अब केही काम त हामीले पुरा गरी अहिले भर्खरै हामी एउटा त्यो विकट ठाउँमा कि अहिलेसम्म त्यहाँका जनताले डोकानु पानी बोकेर जस्तै अब तल एउटा खोला भन्ने छ, 1.5 घन्टाको दूरीमा त्यहाँको जनताले डोकानु पानी बोक्यो, कोही डोकामा गएका बच्चाहरू पनि भिरबाट लडेर पनि त्यहाँ घाइते भएको अवस्था। अब त्यो अवस्थालाई पनि हामीले अब एउटा यो मुख्यमन्त्री रोजगार कार्यक्रमबाट वडाले निर्णय गरेर त्यहाँ त्यो बाङ्गे सल्लाह भन्ने ठाउँमा एकदम विकट छ, त्यहाँ खानेपानीको व्यवस्था गर्नुपर्छ भनेपछि त्यहाँ हामीले घर घरमा त्यहाँ धारा सञ्चालन गरेर अहिले भर्खरै त्यसको उद्घाटन गरेर आयौँ। जस्तै हामीले 15 लाख रुपियाँ वडाले एउटा त्यो निर्णय गरेपछि पाउने पैसा त्यो भएर पालिकाले 1 लाख रुपियाँ हालेर 16 लाखको त्यहाँ काम भयो। आज भर्खरै अध्यक्षज्यू पनि आउनु भएको छ, त्यहाँ पनि एउटा हामीले त्यो आज हामीले उद्घाटन गरेर भर्खर अहिले वडातिर प्रवेश गरेका छौँ। र अब त्यहाँको जनता त यस्तै सर, केही त जनता खुसी छन्, केही जो काम पुगेको छैन त्यो ठाउँमा मान्छे दुखी छन्। र मलाई लाग्छ कि हाम्रो अझै 2 वर्ष हाम्रो अब बजेट बाँडफाँड गर्ने बेला छ। हामी सकभर यो छत्रेश्वरी 4 नम्बरको वडालाई केही सम्पन्न गर्छौँ भन्ने मेरो सोच छ।
तपाईँको कार्यकालमा भएका भौतिक पूर्वाधारहरूको विषयमा नम्बर वाइज तपाईँले काउन्टिङ गर्नुभयो भने तपाईँले नामहरू बताइदिन सक्नुहुन्छ।
हजुर, मतलब अब एउटा शिक्षातिर पनि सर यो हामीले जस्तै गाउँ गाउँमा गएर एउटा कि हामीले 20 वर्ष नपुग्दासम्म बिहा गर्न हुन्न भन्ने एउटा त्यो प्रशंसा मैले गाउँमा गएर एउटा त्यो गाउँघरमा एउटा बोल्ने सिकाउने पाटो त्यो पनि मैले गरिरहेको। र एउटा जुन हाम्रो छत्रेश्वरी 4 नम्बर सर जस्तै यो जातीय कुरा कि हाम्रो एउटा कुनै भनौँ अब कुनै विक परिवार आयो भने घरभित्र पस्न नदिने त्यसलाई पनि मैले अन्त्य गरेको। र अब मैले यस्ता मान्छे लागु बार्न हुँदैन, हामी मान्छे एउटै हो, जातमा तलमाथि हुन्छ तापनि हामीले पानी छुवाछुत गर्न हुन्न भन्ने यसलाई पनि अन्त्य मैले यो वडामा गरिसकेको छु सर। यो पनि एउटा बुढापाकाहरूले अहिले पनि हामीलाई दलितलाई भित्र पस्न नदिने यसलाई पनि मैले यहाँ लगभग हाम्रो वडामा अहिले कुनै पनि मान्छे त्यस्तो बाहिर बसेर छुवाछुतको अन्त्य गरिसकेको छु।
कृषि क्षेत्रलाई हेर्दाखेरि यो भूमि उर्वर भूमि छ, यहाँ किसानहरूका लागि यो क्षेत्र असाध्यै राम्रो छ।
हजुर हजुर,
यो कृषि क्षेत्रका लागि वडाले कस्तो खालको योगदान दिइरहेको छ?
कृषि क्षेत्रमा सर हामीले जस्तै यही छत्रेश्वरीको 3 नम्बर टोल भन्ने प्रिबे खोलामा तरकारी खेती लगभग यही बन्दगोपी भन्ने तरकारी पनि हाम्रो अब यो सुरु हुन लाग्यो बर्खामा हामीले एक घरबाट लगभग 50 क्विन्टल 100 क्विन्टलभन्दा माथि उत्पादन गर्छन्। तिनीहरूको लागि हामीहरूले पटक पटक त्यो जस्तै अब त्यो कृषिबाट पाउने सुविधा हामीले त्यो तरकारीको लागि त्यही टोललाई नै हामीले बढी केन्द्रित गरेको हुनाले र त्यहाँ बर्खा पनि जस्तै मान्छेको टमाटर, किसानहरूको टमाटर निकाल्नको लागि कुनै बेला पनि त्यति बिखट खोला आउने ठाउँ, पहिरो आउने ठाउँमा पनि हामीले त्यहाँ बाटा अवरुद्ध हुन दिएर अहिलेसम्म त्यो किसानको तरकारी कुहेको अवस्था छैन। यसमा खुसी हुनुहुन्छ किसानहरू।
कुनै अनुदान त्यस्तो दिनुभएको छ?
अनुदान त त्यस्तो खासै छैन सर। हामीले एउटा ऊबाट एकपटक 8 लाख रुपियाँ एउटा बिउ बिजनको लागि व्यवस्था गरिदिएका थियौँ, त्यो भयो। त्योदेखि अब सामान्य केही औषधिहरूको उपचार, त्यही औषधि छिट्नको लागि केही सामान्य होता पनि त्यति रकम भएन, तर थोरै एक वर्षको बजेटबाट हामीले केही त्यहाँ कृषकलाई पनि अनुदानको लागि व्यवस्था गरेका थियौँ कृषि उत्पादनका लागि।
कृषि उत्पादनका लागि कुनै सिँचाइको व्यवस्था गर्नुभएको छ?
सिँचाइको लागि सर हाम्रो लगभग लगभग बढी सिँचाइ कुला भइसक्यो। अहिले पनि तपाईँको यो यही तपाईँहरू तल जाँदा देख्नुहुन्छ, खोलैमा बढी नै त्यो सिँचाइ कुलाहरू देख्नुहुन्छ। हामीले वडाबाट पनि, हामीले प्रदेश सरकारबाट पनि कृषि विकासबाट आएको पैसा त्यो त्यस धेरै यहाँ कुलाहरू सम्पन्न भइसकेका छन्। लगभग अब बाँकी छनलाई त अब धेरै छन्, तर बढी भाग त्यो कुलाहरू सम्पन्न भइसकेका छन्।
यो क्षेत्रमा व्यावसायिक पशुपालनको विषयमा त्यस्ता केही पहलहरू छन् भएका छन्?
पशुपालनको विषयमा त त्यस्तो बजेटको केही छैन सर। त्यस्तो अलिकति यहाँ भैँसी पनि अलि कमै मात्रामा पाल्ने, बढी किसान गर्ने, अब खातमलकै व्यवस्था गरेर गर्ने चलन छ। त्यसले गर्दा कृषिको त्यो कृषि पाल्नेमा अलिकति त्यतातिर बजेट गरेका छैन।
स्वास्थ्य हरेक मानिसहरूको लागि मौलिक हक हो। तपाईँको वडामा वडावासीले स्वास्थ्य सेवा कसरी लिइरहेका छन्?
स्वास्थ्यको लागि सर हामीले एउटा ज्येष्ठ नागरिक भनेर बजेटै छुट्याएको हुन्छौँ। उहाँहरूलाई अब जस्तै कम्बल वितरण गऱ्यौँ, जस्तै अब थर्मासहरू, अब हरेक किसिमका अब ज्याकेटहरू, यस्ता यस्ता कामहरू हामीले ज्येष्ठ नागरिकलाई यहाँ वडामा बोलाए नै हामीले स्वास्थ्यको एम्बुलेन्स लगेर गाउँ गाउँमा टोल टोलमा लगेर हामीले कम्बल बाँड्ने वितरण गऱ्यौँ र हाम्रो एउटा त्यो स्वास्थ्यको एम्बुलेन्स छ, त्यो एम्बुलेन्स पनि हामीलाई जस्तै अब सुत्केरीलाई लिन ल्याउन जस्तै अब पहिला भाडा तिर्नु पर्थ्यो भने अहिले आफ्नो वडाभित्र एम्बुलेन्सले सुत्केरीलाई हाम्रो बिना पैसा निःशुल्क हामीले व्यवस्था गरेका छौँ। अहिले पैसा लागेन कुनै पनि सुत्केरीलाई यहाँबाट वडाभित्र जहाँ छोड्ने तारुपरे होस् या आकाश होस् या माथि जथा खरसुवास होस्, त्यहाँ पनि लिँदाखेरि त्यो वडाको हामीले स्वास्थ्यबाट पैसा तिरेर त्यो गाडी चलाउने सिस्टम मैले अन्त्य गरेको छु र एउटा बैठक बसाले निर्णय गरेर त्यो स्वास्थ्यको पनि अध्यक्षमा भएको हुनाले अब त्यहाँ केही जनताले अब स्वास्थ्यबाट पनि सेवा लिइरहेका छन्।
अन्य स्वास्थ्य सम्बन्धी कुनै शिविर चलाउनु भएको छ कि छैन?
शिविर सब हुन्छ सर, शिविर पनि हाम्रो कुनै अब त्यो कार्यक्रम आउँछ, त्यो कार्यक्रममा मान्छे बोलाएर हामीले एउटा कार्यक्रम राख्छौँ, त्यो पनि गरेका छौँ।
शिक्षा क्षेत्र विकासको मेरुदण्ड भनिन्छ शिक्षा क्षेत्रलाई हेर्दाखेरि।
हजुर हजुर।
तपाईँको वडामा शिक्षाको अवस्था कस्तो पाउनुभएको छ?
शिक्षाको अवस्था सर यस्तो छ हाम्रो अहिले जयचौरको हजुरहरूले पनि देख्नुभयो, एउटा यो लक्ष्मी माविकै कुरा गर्दा हामीले चुनाव जित्यो, एउटा 8 कोटे भवन व्यवस्था भएको थियो। अहिले फेरि 1 करोडको झन्डै पहिले 50 लाखको भवन निर्माण भइसक्यो र अहिले 50 लाखको फेरि पनि नै 1 करोडको भवन ठेक्कादारले 77 कतिमा टेन्डरमा पार्नु भएको छ, उहाँले काम गर्नु भएको छ र हामीले त्यो यहाँको व्यवस्थाको लागि विद्यालयमा हर विद्यालयमा एउटा सिद्धेश्वरी विद्यालयमा त्यहाँको घेर भाडा, त्यहाँको समस्याहरू सबै लगभग लगभग बढी हल भइसकेका छन्, केही बाँकी छन्, त्यो बाँकी पनि हामीले एकदमै शिक्षा, स्वास्थ्य र खानेपानीमा एकदम बढी ध्यान दिएका छौँ।
अन्त्यमा वडावासीलाई भन्नै पर्ने कुनै कुरा त्यस्तो छ भने हजुरले भन्न सक्नुहुन्छ।
वडावासीलाई त त्यस्तो छैन सर, अब हामी टोल टोलमा जान्छौँ, अब उहाँहरूलाई गर्नुपर्ने सहयोग हामीले गर्छौँ पनि। अब जस्तै अब बजेट बाँडफाँड गर्ने बेला हामी टोल टोलमा जान्छौँ। हामी खास बजेट बाँड्दै गर्दाखेरि सर हाम्रो के हुन्छ भन्ने भने टोलको हिसाबले भन्दा पनि छत्रेश्वरीभित्रको 4 नम्बर वडाको विकट ठाउँ कुन हो, गर्नुपर्ने कहाँ हो, जनताले के दुःख पाए, त्यसरी हामी वडा समितिको निर्णयबाट हामीले एउटा जहाँ विकट ठाउँ छ त्यहाँ बजेटको व्यवस्था गर्छौँ।
तपाईँको वडामा बाटोघाटोदेखि लिएर बिजुली बत्ती सबै ठाउँमा
बत्ती बाँकी छ सर, बत्ती केही लगभग लगभग अब बढीमा पनि हाम्रो वडामा त्यही 70-80वटा पोलको समस्या होला, अरूको सम्पन्न भइसकेको छ। केही काम भइरहेको छ, बत्ती बल्न बाँकी छ। सल्लेरी भन्ने ठाउँमा पोल गइसक्यो सर, अब त्यहाँ बत्ती बल्न बाँकी छ। अब ट्रान्समिटर पनि आउला, अब लगभग लगभग सम्पन्न हुन्छ। अब थोरै थोरै छ बत्तीको काम पनि, यता प्रिवे खोलातिर पनि सब पोल सम्पन्न भइसकेको र थोरै अब त्यो बाल्न बाँकी रहेको अवस्था छ।
बाटोहरू टोल टोलमा छ।
बाटो लगभग लगभग छ सर, अब 5-7 ठाउँमा लग्न बाँकी छ। काम त धेरै भयो सर, अब वडा ठुलो बिखर ठाउँ भए एउटा घर त्यहाँ छ। अब जस्तै यहाँ वडा ठुलो, जनसङ्ख्याको आधारमा यही ठुलो छ, त्यसकारण यो विकट ठाउँ भावनाले धेरै काम गर्दा पनि अब एउटा ठाउँ गर्दा एउटा ठाउँ बाँकी रहने नै भयो। अब त्यसले गर्दा अब हाम्रो सोचाइमा अब काम हामीले धेरै राम्रो गरेको जस्तो लाग्छ सर मलाई होइन। हामीले अब निस्वार्थ रूपले मैले भने जस्तै जहाँ विकट हो त्यहाँ काम गर्नुपर्छ, जसले खानेपानी पाएन त्यहाँ, जस्तै उत्पादन बढी हुने ठाउँमा जस्तै टमाटर फल्यो यता बाटो खोलिएन भने त टमाटर कुहेर गयो किसान त मऱ्यो। त्यसले गर्दा त्यसलाई एकदम मध्यनजर लाएर विशेष गरी म पनि त्यस्तो कुनै अप्ठ्यारो पर्यो अहिले मसिन आउन नसक्ने अवस्था भयो भने म पनि ब्याल्चा समातेर आफै त्यहाँ किसानको लागि झारा गरेर पनि त्यो माल निकाल्ने र गाडी निकाल्ने व्यवस्थामा म तयारी जुटेको हुन्छु र त्यसको लागि जनता खुसी हुनुहुन्छ मसँग।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।